राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनलाई पार्टीमा भित्र्याउने प्रयास तीव्र बनाएको छ। दुवै पक्षबीच पहिलो चरणको संवाद सकारात्मक रहेको बताइएको छ। दुवैतर्फको प्रारम्भिक संवाद सकारात्मक भए पनि परिणाम कतै निश्चय भइसकेको छैन। रास्वपा स्रोतका अनुसार बालेनको टिमसँग भएको पहिलो चरणको संवाद उत्साहजनक रह्यो। बालेनले आफू पार्टी निर्माणतर्फ नलाग्ने संकेत दिएको पृष्ठभूमिमा रास्वपा नेतृत्वले उनलाई आफ्नो पार्टीभित्र समावेश गर्ने योजना अघि बढाएको हो। संवाद भने प्रत्यक्ष बालेनसँग नभई उनको टोलीसँग भएको पुष्टि स्रोतहरू नै गर्छन्। बालेन पक्षबाट आएको मुख्य प्रस्ताव भने स्पष्ट छ। रवि लामिछाने जेल बाहिर नआएसम्म बालेनलाई सभापतिको भूमिका दिनुपर्ने, अन्य कुनै ठूलो राजनैतिक शर्त अघि नआउनु स्वाभाविक पनि हो। रास्वपा अहिले मात्र बालेनतर्फ उन्मुख भएको होइन। यो प्रयास वैकल्पिक शक्तिको एकता निर्माण गर्ने ठूला रणनीतिभित्रको एक भाग हो। उपसभापति स्वर्णिम वाग्ले, सचिवालय सदस्य शिशिर खनाल र अन्य नेताहरूले लामो समयदेखि प्रणालीगत रूपमा विभिन्न समूहसँग संवाद गरिरहेको पृष्ठभूमि छ। त्यही क्रममा कुलमान घिसिङको उज्यालो नेपाल समूहसँग पनि विस्तृत छलफल भएको थियो। तर कुलमान पक्षले कुलमानलाई सभापति, आगामी चुनावमा उनी नै प्रधानमन्त्रीको उम्मेद्वार, उज्यालो ब्रान्ड समावेश, बिजुलीको चिम चुनाव चिन्ह तथा पार्टीमा 50% हिस्सेदारीको माग राखेपछि रास्वपा कुरा मिल्न सकेन। रास्वपा कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन तयार भए पनि पार्टीको ब्रान्ड, नाम र संरचनामा मूलभूत परिवर्तन गर्ने अन्य माग स्वीकार भएनन्। रवि लामिछाने जेलमा भएकै बेला सभापति पद कुलमानलाई हस्तान्तरण गर्ने प्रस्ताव स्वीकृत भएन। घन्टी चिन्ह छाडेर बिजुलीको चिम रोज्नुपर्ने शर्त पनि नेतृत्वले अस्वीकार गर्यो। ब्रान्ड परिचयलाई फेर्नु अब राजनैतिक जोखिम मात्र नभई अस्तित्वकै जुवा बन्न सक्ने रास्वपाको अडान थियो। कुलमान समूहसँगको संवाद पहिलो चरणमै जटिल मोड लिँदा रास्वपाको ध्यान फेरि बालेनतर्फ फर्किएको प्रतीत हुन्छ। बालेन जो स्थानीय तहमा लोकप्रियता र कार्यक्षमताको ब्रान्डका रूपमा उभिएका छन्, उनीसँग सहकार्य रास्वपालाई ठूलो राजनैतिक लाभ गर्न सक्छ भन्ने आकलन छ। यसबीच रास्वपाले वैकल्पिक धारका पुराना लिगेसी जोडिएको दलहरूसँग पनि एकता विस्तार गर्न थालेको छ। विवेकशील साझा पार्टीसँग भएको सहमति त्यसकै उदाहरण हो। स्वर्गीय उज्जवल थापाले अठोटसहित सुरु गरेको वैकल्पिक राजनैतिक आन्दोलनको आत्मालाई रास्वपामा समाहित गर्दै रास्वपाले आफूलाई वैकल्पिक राजनीति हब बनाउने दिशातर्फ कदम चाल्यो। रास्वपाले पुरानो वैकल्पिक आन्दोलनको ऊर्जा उपयोग गर्दै नयाँ संरचना बनाउन खोजेको बुझिन्छ। मधेसमा गहिरो लिगेसी बोकेको नेपाल सद्भावना पार्टीलाई जोड्ने प्रयास पनि त्यत्तिकै महत्त्वपूर्ण छ। गजेन्द्र नारायण सिंहको राजनैतिक हस्ताक्षर आज पनि मधेसमा प्रभावशाली छ र रास्वपाले त्यही भावनात्मक पुँजीलाई केन्द्र मधेस राजनैतिक पुलको रूपमा देखिरहेको छ। यसबाहेक पूर्व कर्मचारी, सुरक्षा निकायबाट रिटायर्ड व्यक्तिहरू, कानुनी पेसामा स्थापित विज्ञहरू, जेनजी तथा विभिन्न क्षेत्रका सार्वजनिक व्यक्तित्वहरूलाई पनि रास्वपाले आफ्नो वैकल्पिक गठबन्धन सञ्जालमा तान्ने कार्य जारी राखेको स्रोतहरूले बताउँछन्। यो सिङ्गो राज्य संरचनामा वैकल्पिक नेतृत्वको ठाउँ कसरी बनाउने भन्ने दीर्घकालीन राजनैतिक प्रयोगको नै संकेत हो। यस व्यापक प्रयत्नको केन्द्रमा अहिले बालेन छन्। काठमाडौँमा लोकप्रियता, सुशासनको छवि र भ्रष्टाचार विरोधी अभियानका कारण बालेन वैकल्पिक शक्तिको प्रमुख प्रतिनिधि भएका छन्। रास्वपाले उनको नेतृत्व शैली र जनआधारलाई पार्टीभित्र समावेश गर्न सके भने आगामी चुनावमा नयाँ समीकरण निर्माण हुन सक्छ। समग्रमा रास्वपाको यो सक्रियता, कुलमानसँगको असफल प्रारम्भिक संवाद, बालेनसँगको उत्साहजनक संकेत, वैकल्पिक धारका पुराना समूहसँगको एकता सबै मिलेर नेपालको वैकल्पिक राजनीति एक निर्णायक मोडतर्फ अघि बढिरहेको संकेत हो। अझै पनि अन्तिम सहमति हुन बाँकी छ, तर देशको राजनैतिक आयाममा नयाँ गठबन्धनको सम्भावना बढ्दै गएको छ।